आज हामीसँग कुराकानी गर्नको लागि रास्वपाका युवा नेता सञ्जय लामा हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
तपाईँलाई धन्यवाद।
हजुर, यतिखेर नि सर यो एकजना राजनीतिक विश्लेषकले मेयर बालेन्द्र शाह र मेयर हर्क साम्पाङले पार्टी खोले पछाडि रास्वपा अर्थात् रवि लामिछानेको अस्तित्व नै रहँदैन भनेर भनेछन् सर, के भन्नुहुन्छ, के लाग्छ यहाँलाई?
हजुर हजुर, यो चाहिँ यस्तो हो, अब रवि लामिछानेको अस्तित्व रहन्छ रहँदैन भन्ने कुरा भन्दा पनि हाम्रो अस्तित्वको कुरा गर्नुपर्छ क्या। रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङको अस्तित्व, रविको अस्तित्व नरहनु भनेकै अरूको नरहनु हो, नयाँ आउने पुस्ताको अस्तित्व नरहनु हो। हामी एक आपसमा विभाजन भयौँ भने चाहिँ होइन, सबै राजनीतिक दलले चाहिँ फेरि जुन एमाले, काङ्ग्रेस र माओवादीकै पोल्टामा भोट पनि जाने हो र सत्ता पनि उनीहरूकै हातमा जाने हो। देश कति वर्ष धकेलिन्छ भन्ने कुरा तपाईँ हामीले पनि मूल्याङ्कन गर्नुपर्ने, जो विश्लेषक हुनुहुन्छ उहाँले पनि मूल्याङ्कन गर्नुपर्छ त्यो चिज चाहिँ।
जनताहरूले त चाहि पनि रहेका छन् कि मेयर हर्क साम्पाङ, बालेन्द्र शाह अनि रास्वपाका अब सभापति रवि लामिछाने चाहिँ एकजुट भएर मिलेर अगाडि बढ्यो भने चाहिँ पक्कै पनि देशले अलिकति राहत पाउला, अलिकति विकासको बाटोमा, समृद्धिको बाटोमा अगाडि जाला भनेर मान्छेले जनताले, केही जनताहरूले भन्न त भनिरहेका छन्।
हजुर,
तर उहाँको भनाइ चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ बालेन्द्र शाह र हर्क साम्पाङले पार्टी खोल्ने कुराहरू आइराख्दाखेरि 84मा उहाँहरूले पनि अब चुनाव लड्ने, पार्टी खोलेर अगाडि बढ्ने कुरा आइराख्दाखेरि चाहिँ उहाँहरूले पार्टी खोल्यो भने रविको पार्टी पछाडि पर्ला भन्ने अर्थमा चाहिँ उहाँले भन्नुभएको रहेछ। के लाग्छ यहाँलाई चाहिँ?
त्यसरी भन्नुभएको रहेछ। अब अहिले हामीले अहिलेको राजनीतिक घटनाहरू पनि हेर्नुपर्छ होइन। अहिले अब कैलाश सिरोयाको कुरा आएको छ होइन, उहाँलाई कारवाही गर्न खोज्दाखेरि सम्पूर्ण राजनीतिक दलहरू, पुराना राजनीतिक दलदेखि लिएर अब सबै अहिले भर्खर भर्खर स्थापित भएका सीके राउतको दलले समेत त्यस विरुद्ध आपत्ति जनाएको छ भने एउटा के गर्छु भन्ने एउटा राजनीतिक दल जुन रविजीमा त्यो हुटुटी छ र रासपामा हुटुटी छ, त्यस्तो हुटुटी भएको राजनीतिक दललाई चाहिँ सहयोग गरेर सबै मिलेर जानुपर्ने हो कि हर्कजी र फेरि बालेनजी नयाँ तरिकाले आउनुभयो भने उहाँहरूको पनि कुन हालत हुन्छ भन्ने कुरा त त्यही हो। त्यसो भएको हुनाले यहाँ चाहिँ तपाईँको विभाजन हुनुको कुनै पनि अर्थै छैन क्या।
भनेपछि रविको
विभाजन भएर यो संसदीय व्यवस्थामा म ठुलो हुँ त ठुलो हुँ भन्न थाल्यो भने नयाँ राजनीति व्यक्तिले भनौँ अथवा नयाँ राजनीतिक दलले नयाँ चिजको औचित्य छैन, त्यो उपदेयता पनि छैन।
भनेपछि अरू पार्टीहरूले, ठुला पुराना दलहरूले रास्वपालाई पेलेको हेरेर चाहिँ पाठ सिक्नु पर्यो यहाँको भनाइ।
पाठ सिक्नु पर्यो र मिल्नु पर्यो, खबरदारी गर्नु पर्यो, तपाईँको त्यसरी जानुपर्छ, अगाडि बढ्नुपर्छ। नभए त कहाँ पेलिराख्ने अनि फेरि होइन हामी त नयाँ तरिकाले जान्छौँ भन्यो भने त गाह्रो छ।
जस्तो सर नि यतिखेर स्थानीय तह धरानमा चाहिँ पूर्व मेयर तिलक राई र उपमेयर मन्जु भण्डारीको कार्यकालमा एडिबीबाट 2 अर्ब 29 करोड लोन लिएको रहेछ, विशेषतः पानी खुवाउने त्यहाँ पानीको लागि भनेर।
हजुर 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 हजुर
तर अनि उहाँले मेयर तिलक राईज्यूले भन्नु पनि भएको छ कि हामीले 1 अर्ब 74 करोड 79 लाख 922 रुपियाँ चाहिँ पानीमा खर्च गऱ्यौँ भनेर उहाँले भन्नुभएको छ।
हजुर हजुर हजुर
तर अहिलेको सेरोफेरोलाई हेर्दाखेरि पानीलाई त्यहाँ त्यसरी उहाँहरूले पानीमा खर्च गरेको हो कि होइन भनेर स्पष्ट देखिएन, किनभने पानीको अभाव छ।
यस्तो छ,
र विशेषतः हर्क साम्पाङले स्पष्टीकरण मागिरहनु भएको छ कि तपाईँहरूले कहाँ खर्च गर्नुभयो, के बनाउनु भयो संरचना, कुन खोलाबाट पाइप जोड्नुभयो, कहाँबाट के गरेर कसरी खर्च गर्नुभयो यत्रो भनेर स्पष्टीकरण मागिरहनु भएको छ। तर स्पष्टीकरण दिनु भएन। त्यस पछाडि स्पष्टीकरण नदिइसक्नु भए पछाडि चाहिँ अख्तियारलाई पत्र पठाउनु भएको छ।
यस्तो छ।
कसरी हेरिरहनु भएको छ यो कुराहरूलाई?
हजुर ठिक छ। यसलाई चाहिँ कसरी हेर्नुपर्छ भने सुरुमा धरानमा हर्क साम्पाङको उदय कसरी भयो भन्ने कुरा छ र धरानी जनताहरूले चाहिँ जुन एउटा स्वतन्त्र व्यक्ति जो चाहिँ तपाईँको सिटी सवारीमा भोट माग्दै मलाई भोट दिनुहोस् भन्दै हिँड्दाखेरि पनि त्यस्तो व्यक्तिलाई पनि एक्लै कुद्ने व्यक्तिलाई किन त्यहाँको जनताले समर्थन गरे र अहिले मेयर बनाउनु भएको छ भन्ने कुरा हो। र उहाँको श्रमको कुरा गर्दाखेरि उहाँले श्रम जुन गर्नुभएको छ, मानव सभ्यताको विकास जुन होमोसेपियनबाट भएको हो, त्यहाँबाट मान्छेको सभ्यता विकास हुँदै आउँदाखेरि चाहिँ जुन श्रमलाई, श्रम उत्पादनलाई चाहिँ उत्पादनको कारणले गर्दा, श्रमको कारणले गर्दाखेरि चाहिँ आज हामी यो स्थितिमा आएको भन्छ क्या विज्ञानले। त्यसो भएको हुनाले चाहिँ त्यो श्रम संस्कृतिलाई, श्रमलाई चाहिँ विद्यालयमा 3 दिनसम्म पाठ्यपुस्तकमा राख्ने र श्रम र उत्पादनबाट नै देशको विकास हुन्छ र देश चाहिँ आत्मनिर्भर हुन्छ होइन, अरूबाट चाहिँ तपाईँको आत्मनिर्भर भइरहनु पर्दैन भन्ने कुराहरू उठाउनु भएको छ। यी कुराहरू र उहाँको इमान्दारिताप्रति हामीले उठाउने प्रश्न छैन र त्यहाँका जनताहरूले पनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ पहिलाको मान्छे खराब भयो, पहिलाको मेयर खराब भयो, पहिलाको जनप्रतिनिधि खराब भयो भनेर चाहिँ अहिले नयाँ उहाँलाई चुन्नुभएको हो। र उहाँले गर्नुभएको जुन चिज छ, पानी ल्याउनु भयो, कोकाको पानी ल्याउनु भएको छ, होइन, श्रम
अहिले भाग 2 पनि उहाँहरूले गरिरहनु भएको छ काम पानीको लागि त्यहाँ।
विभिन्न भौतिक संरचनाका कुराहरू भयो होइन, तपाईँको पर्यावरणको रक्षाका कुराहरू गर्नुभएको छ। यी चिजहरू सबै राम्रा छन्। धरान कुन जुन साम्पाङ हुनुहुन्छ, मेयर साम्पाङ हुनुहुन्छ, त्यसो भएको हुनाले उहाँले जुन तपाईँले भन्नुभयो अहिले चाहिँ अख्तियारमा उहाँले पेस गर्नुभएको छ भन्नुभएको छ, त्यो चिज चाहिँ पेस गर्नु उहाँको एउटा नैतिकता पनि हो, उहाँको इमान्दारिता पनि हो, उहाँले त्यो गर्नैपर्छ। तर यी फटाहरूले चाहिँ जुन पुराना राजनीतिक दलका जुन प्रतिनिधिहरू छन् उहाँहरूले काङ्ग्रेसबाट हुनुहुन्छ, तपाईँको एमालेका हुनुहुन्छ, जोसुकै होस् एबिसी हुन्, यिनीहरूले तपाईँको यही गरेका हुन् नि त, भ्रष्टाचार गरे, तपाईँको भ्रष्टाचार गरेको कारणले गर्दाखेरि हामीले चाहिँ नयाँ रथ धरानका मात्रै होइन, सबैले अहिले नयाँ खोजेकै त्यही भएको कारणले गर्दा हो।
काङ्ग्रेसबाट हुनुहुन्छ त्यहाँको पूर्व मेयर तिलक राई।
त्यसो भएको हुनाले हामीले के बुझ्नुपर्छ भने यी फडाहरूलाई चाहिँ अब हामीले प्रतिशोध साध्ने भन्दा पनि नयाँ तरिकाले हामी नयाँ क्यापेबल भएर चाहिँ आउनुपर्छ र हामीले काम गरेर देखाउनुपर्छ। म चाहिँ यति भन्छु।
त्यही त सर, यतिखेर त अनि यो उहाँहरूको कार्यकाल पूर्व मेयर तिलक राई र उपमेयर मन्जु भण्डारीको कार्यकाल सकिने बित्तिकै हामीले यो स्पष्टीकरण दिइवरी यो फाइल हाम्रो क्लोज भएको हो भनेका छन्।
हजुर, त्यही कुरा मात्रै सुन्नु न, त्यो फाइल त छ देशमै हेर्नुहोस् न।
तर अहिले आएर अहिलेका मेयरले, अहिलेको वर्तमान मेयरले यसको यो फाइल खोल्न पाउँछ कि नपाउँछ होला, पाउँछ कि पाउँदैन भन्ने कुरा पनि छ।
हजुर, पाउनुपर्छ नि, किन नपाउनु? अब तपाईँको हिजोको विगत धेरै लामो समय अवस्थाको जुन राजनीतिक घटनाहरू छ त्यहाँको त तपाईँको अहिलेको गृहमन्त्रीले खोल्छु भनिराख्नु भएको छ। त वाइट बडीको कुरा भयो, गृहबन्धु टी स्टेटको कुरा भयो होइन, अब आर्जु राणाको लागि कति लागेको छ भनेको छ, कैलाश सिरोयाको छोरा सम्भव सिरोयालाई 4जना मान्छे जुन त्यो राति गाडीले किचाएको भन्ने कुरा आइरहेको छ, यी सबै खोल्छु भनेका छन्।
माइती देवीमा, माइती घरमा।
त्यसो भएको हुनाले मेयरले अब हिजोको त्यत्रो बजेट कहाँ गयो, त्यो बजेट चाहिँ पानीमा खर्च गरिएको भनिएको छ, अनि पानी त्यहाँका जनताले खान पनि पाएको छैनन्, अनि उहाँले त्यति समय लगाएर त्यत्रो श्रम गरेर अहिले कोकाको पानी ल्याएर खुवाउनु भएको छ, उहाँको अधिकार हो त्यो खोज्ने, त्यहाँको जनताको अधिकार हो खोज्ने, त्यसो भन्न चाहन्छु म।
भनेपछि उहाँले अख्तियारलाई दिनुभएको निवेदनलाई चाहिँ तपाईँले पनि त्यो चाँडै खोजी हुनको लागि दबाब दिनुहुन्छ।
ठिक छ, ठिक छ, ठिक छ, खोजी हुनुपर्छ, खोजी हुनुपर्छ। यदि भ्रष्टाचार गरेका नेताहरू छन् भने मरेका नेताहरूको पनि च्यान उदिनेर भए पनि यो जुन भ्रष्टाचार विरुद्ध अभियान अब हामीले सुरु गर्नुपर्छ, अहिलेका युवाहरूले सुरु गर्नुपर्छ र देशका मेयर मात्रै होइन हरेक तह र तत्कामा बस्नुभएका नयाँ युवाहरूले गर्नुपर्छ यो चिज।
तर हर्क साम्पाङले यसरी स्पष्टीकरण माग्दाखेरि यसको औचित्य छैन भनेर भन्नुभयो नि त सर उहाँहरूले त, पूर्व मेयर उपमेयरले त
अब उहाँहरूले त भन्नुहुन्छ नि, उहाँहरूको तर्कलाई त अब तपाईँले उहाँले त के के भन्नुहुन्छ हुन्छ, त्यो त गर्नै। हिजो हर्क साम्पाङलाई तपाईँको यो भएन, तपाईँले जबै विदेशमा जानुभएका युवाहरूलाई पैसा मागेर फेरि त्यही गर्न थाल्नुभयो, तपाईँले त बजेट पार्नुपर्छ, माथि केन्द्रबाट बजेट पार्नुपर्छ, प्रदेशबाट बजेट पार्नुपर्छ भन्नुहुन्थ्यो उहाँले होइन।
प्रदेशबाट बजेट ल्याउनुपर्छ।
तर उहाँले चाहिँ पार्न सक्नुभयो त? भएको बजेटलाई पनि अब जुन पानीमा खर्च गर्नुपर्ने थियो त्यसमा खर्च नगरेर त्यसमा देखाउनु भएको छ, त्यहाँ पानीमा आएको छैन धरानमा होइन, पानीबाट आक्रान्त भएका छन् त्यहाँका जनता, भरे उहाँले आएर कोकाको पानी ल्याउनु पर्यो होइन। त्यसो भएको हुनाले यिनीहरूले चाहिँ यी पुराना राजनीतिक दलका नेताहरूले चाहिँ के गरे त भन्दाखेरि राजनीतिलाई चाहिँ एउटा के बनायो भने आफ्नो बाँच्ने आधार मात्रै बनायो क्या, आफ्नो परिवार पाल्ने, आफ्नो छरछिमेकी पाल्ने, आफ्नो तपाईँको जुन हुन्छ नि परिवेशमा भएका मान्छेहरूलाई मात्रै पक्षपोषण गरे क्या। त्यसो भएको हुनाले अब हामी आउनु नै त्यही हो, हामी युवा आउनु, नयाँ दल आउनु, हर्क साम्पाङ आउनु, बालेन शाह आउनु चाहिँ यसकै तपाईँको उपज हो।
हो, यतिखेर तपाईँले भन्नुभयो जस्तै, अलिकति सङ्केत गर्नुभयो जस्तै पूर्व मेयर तिलक राईले चाहिँ उहाँलाई आरोप लागेको छ कि एउटा यत्तिका धेरै तपाईँले पानीमा खर्च गर्यो भन्नुभयो, तर अहिले स्रोतहरू काहीँ पनि त्यसरी देखिएन, पानी आएको पनि छैन, पानीको अभाव छ, भ्रष्टाचार गरेका हुन् कि भनेर शङ्का गरिरहेका छन्।
हजुर हजुर हजुर
जब उहाँले हामी स्पष्टीकरण दिँदैनौँ भनिसके पछाडि त झन् त्यसको तह नै अलिकति हाई उच्च भएर शङ्काको घेराभित्र उहाँ हुनुहुन्छ।
हजुर हजुर हजुर। अब यस्तो हुन्छ, कानुनभन्दा माथि कोही पनि छैन होइन, कानुनले सबैलाई बाँधेको हुन्छ, न्यायपालिका न्याय सबैलाई लाग्छ। कानुनले तपाईँको जुन हुन्छ त्यो चिज भनेको चाहिँ मेयरलाई मात्रै होइन, पूर्व मेयरलाई मात्रै होइन, प्रधानमन्त्रीलाई, उप प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई पनि लाग्छ नि त। हिजो गृहमन्त्री भइरहँदाखेरि रविजीको जुन एउटा केस थियो, त्यो नागरिकताको केस थियो, उहाँ एउटा नागरिक समेत पनि हुनु भएन नि, त्यो केस छ नि त, त्यो घटना हामीले परिघटना हेर्न सक्छौँ। त्यसो भएको हुनाले पूर्व तपाईँको जुन हुनुहुन्छ मेयर हुनुहुन्छ उहाँलाई पनि यो छानबिन गर्न नहुने भन्ने कुरो छैन, छानबिन गर्नुपर्छ। उहाँलाई कानुनको दायरामा यदि भ्रष्टाचार गर्नुभएको छ भने उहाँलाई ल्याउनुपर्छ।
जस्तो यहाँले मैले अघि नै यहाँलाई भने जस्तो लगभग झन्डै 2 अर्ब पानी खर्च गर्दा, पैसा खर्च गर्दा पनि त्यहाँ पानी आएन। तर मेयर हर्क साम्पाङले कोकाबाट पानी ल्याउँदाखेरि 7.5देखि 8 करोडको लगानीमा लगभग त्यहाँ पानी एकदमै धेरै राहत मिलेको छ धरानमा, 60% पानीको त्यहाँ चाहिँ परिपूर्ति भयो भनेर त्यहाँ भनिरहेका छन्।
परिपूर्ति भयो। हजुर हजुर।
यस अन्तराल कस्तो लागेको छ यहाँलाई सर? यता 2 अर्ब खर्च गर्दा नि पानी आएन, उता 7 देखि 8 करोडमा पानी आयो।
हजुर, त्यसो हुन्छ नि होइन। यो त मैले सुन्नुहोस् न, मैले मात्रै भन्ने कुरा होइन, समग्र नेपाली जनताले, विश्वले नि तपाईँको एउटा तपाईँको उहाँलाई त सम्मानै दिएको छ नि विश्वले, होइन र? त्यसो भएको हुनाले उहाँले कतिको काम गर्नुभयो, उहाँप्रति राजनीतिक इमान्दारिता कति छ, एउटा संस्कार, राजनीतिक संस्कार कति छ भन्ने कुरा त जनताले देखिसके, हामीले देखिसक्यौँ नि प्रष्ट। उहाँमा जुन एउटा उत्पादन श्रम, मलाई त्यो नै सराहनीय लाग्छ क्या उहाँको त्यो काम उहाँले यो थालनी गर्नुभएको छ। कम्युनिस्टहरूले, मैले भन्छु बारम्बार, कम्युनिस्टहरूको उदय भनेको चाहिँ उत्पादनबाट भयो भन्छ क्या। तर अहिलेका नेपालको कम्युनिस्टहरू चाहिँ मान्छे मार्ने होइन, तपाईँको बोल्ने यस्ता चिजहरूमा मात्रै उनीहरू सीमित भएका छन्। तर नेपालमा पहिलो व्यक्ति होला जसले चाहिँ श्रमबाटै पानी खुवाए, पर्यावरणको रक्षा गरिरहेका छन् होइन। धरानलाई चाहिँ तपाईँको हरेक कुराहरूमा चाहिँ श्रमसँग चाहिँ जोडिरहेका छन्, धरानलाई मात्रै होइन देशलाई जोड्ने एउटा अभियान थाल्नु भएको छ। त्यसो भएको हुनाले मेयर हर्क साम्पाङप्रति म चाहिँ कृतज्ञ छु।
त्यहाँ त उहाँको कामलाई हेर्ने हो भने त विभिन्न प्रकारको फ्याक्ट्रीहरू त्यहाँ सुरु भइसकेका छन्, अब लगभग सञ्चालन हुन बाँकी।
हजुर हजुर हजुर
त्यहाँ भर्खरै मात्रै नासा अस्ति एउटा त्यहाँ उहाँहरूको एउटा सङ्गठन खडा भयो, त्यहाँ एउटा संस्था स्थापना सुरु गरे उहाँहरूले विज्ञान सम्बन्धी, यो पर्यावरण सम्बन्धी।
हजुर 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 त्यही त हामी।
त्यो सर, तर उहाँलाई नि सर अहिले एउटा भिडियो एकदमै धेरै भाइरल भइरहेको छ उहाँहरूको, एकातिर मेयर हर्क साम्पाङ र एकातिर चाइनाका सी जिनपिङ, जो उहाँहरू बिच चाहिँ साबेलले उचालेर काम गरिरहेको भिडियो एकदमै धेरै भाइरल भइरहेको छ।
हजुर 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 हजुर
तर हाम्रो नेपालीहरूले चाहिँ श्रम गर्दाखेरि ढुङ्गा बोकेर काम गर्दा, अब श्रमजीवी भएर एउटा श्रमजीवी जस्तो मान्छे देखिने त्यसरी देखिएर काम गर्दै गर्दा त ढुङ्गे मेयर हर्क साम्पाङ यस्तो ए ढुङ्गा भन्छ खोलामा जान्छ भनेर भनिरहन्छन् क्या।
हजुर आलोचना त गरिहाल्छ नि होइन।
के लाग्छ यहाँलाई?
अब हरेक मान्छे राम्रो मान्छेको आलोचना हुन्छ क्या, र फेरि त्यो राम्रो मान्छे अझै राम्रो मान्छे हुनलाई, अलिक अझै उन्नत हुनको लागि चाहिँ उसले आलोचना सहनु पनि पर्छ, आलोचनाहरूलाई सहेर हिँड्नुपर्छ, त्यो आलोचनाबाट चाहिँ सिकेर हिँड्नुपर्छ क्या। के भन्दैछन् जनताले, कहाँ गल्ती भइरहेछ मेरो, कहाँ त्रुटि भएको छ भन्ने कुराहरूलाई चाहिँ सोचेर अगाडि बढ्नुपर्छ। तर मेयर हर्क साम्पाङले गरेको कुराहरूलाई चाहिँ म सम्मान गर्न चाहन्छु। उहाँले त्यो जुन श्रमको कुरा गर्नुभएको छ, श्रम त्यो ढुङ्गे युगको के को ढुङ्गे युग, चाइना बनेको पनि त त्यही श्रम गरेर होइन र। कम्युनिस्टको सिद्धान्तै श्रम हो क्या, उत्पादनमा बढी फोकस हुनुपर्छ, आत्मनिर्भर बनिनुपर्छ भन्छ क्या कम्युनिस्टले नै। त्यसो भएको हुनाले अब जो बुझ्दैन, जो पुँजीवादी धारका मान्छेहरू हुनुहुन्छ उहाँहरूले नबुझेको कुरा होला होइन। अब तपाईँको आफू काम नगर्ने, आफू बोल्ने मात्रै, अनि यसो नेपालमा केही भएन भन्ने, आफ्नो खेतीपातीहरू जुन छ गाउँमा त्यो काम पनि नगर्ने, विदेशी नै 35,000 30,000मा विदेश जाने, यस्ता साथीहरूले भन्नुभयो होला। तर आफ्नो देशमा बसेर केही न केही श्रम गरियो भने अथवा तपाईँको पठन पाठनमा श्रमलाई चाहिँ तपाईँको स्थापित गरियो भने चाहिँ नेपाल साँच्चै नै जापानहरूलाई, कोरियाहरूलाई हेर्नु पर्दाखेरि अथवा चाइनाले कति घन्टा श्रम गर्छ, यो चिजलाई पनि मूल्याङ्कन गर्नुपर्छ र हामी त्यो अवस्थामा पुग्छौँ क्या, श्रमबाटै हामी त्यो अवस्थामा पुग्छौँ। अर्को कुरा टेक्नोलोजी, विज्ञानको कुरा गर्नुभयो, तपाईँको पर्यावरणको कुरा गर्नुभयो। विज्ञानले चाहिँ अब अहिलेको विज्ञान र प्राविधिक भनेको चाहिँ यस्तो चिज छ जसले चाहिँ मान्छे भगवान् जत्तिकै भइसकेको छ क्या। भगवान्ले जत्तिकै एउटा कृत्रिम चिजको आविष्कार पनि गर्न सक्ने भएको छ र उहाँ भगवान् जत्तिकै के भएको छ भने अहिले हामी एक मिनटको एक मिनट हामीले भगवान्ले मात्रै हिजो हामी के भन्थ्यौँ भने अमेरिका कहाँको मान्छेसँग को कहाँ बोल्छ भनेर भनिन्थ्यो नि त होइन। जस्तो एउटा कुरा अहिले चाहिँ के छ भन्दाखेरि हामी नेपालको मान्छे चाहिँ त्यही विज्ञान र प्रविधिले गर्दाखेरि अमेरिकाका मान्छेहरूसँग पनि एकैछिनमा बोल्न सक्छौँ नि त, फोन वार्ता गर्न सक्छौँ, हरेक विकासका कुराहरू, पूर्वाधारका कुराहरू आएको छ। त्यसो भएको हुनाले विज्ञानसँग जोडिनुपर्छ। विज्ञानसँग नजोडिकन चाहिँ हामीले देशको कायापलट गर्न सक्दैनौँ। America, Australia, Canada, UK, Japan यी देशहरू जुन जुन देशहरू छन्, कोरियाहरू, यिनीहरू चाहिँ विज्ञान र प्रविधि र श्रमबाट नै अगाडि बढेको हो र हामीले नेपाललाई पनि अगाडि बढाउनको लागि त्यो गर्नुपर्छ। हामी जनता पनि सचेत हुनुपर्छ र त्यो कामतिर हामीले ध्यान दिनुपर्छ। हामी यसरी बोलेर है अब यहाँ यो भएन त्यो भएन भनेर मात्रै होइन, श्रममा हामीले पनि फोकस गर्नुपर्छ र आफूले सक्ने काम चाहिँ आफ्नो देशको लागि गर्नुपर्छ।
यतिखेर नि सर अब हामी अन्तिम अन्तिममा आउनेछौँ। नेपालमा धेरै दलहरू छन्।
हजुर
यसो त राजनैतिक विश्लेषक एक दुईजना या केही राजनैतिक विश्लेषकहरूले के भन्छन् भने जस्तो चाइना बनाउन एकजना माओ सेतुङ काफी भयो, सिङ्गापुर बनाउन एउटा ली क्वान युले बनाए भन्छन्, अब नेपाल बनाउन पनि त्यस्तै एकजना भयो भने काफी होला, यहाँलाई के लाग्छ?
हजुर लिक्यानु, हजुर हजुर लिक्यानु। परिवर्तन देशको इतिहास, अब संसारको इतिहास हेर्ने हो भने त एकजना व्यक्तिले नै बनाएको अवस्था छ नि त। जस्तो अहिले तपाईँको 2013देखिको त्यो सी जिनपिङको कुरा गरौँ होइन, तपाईँले भने जस्तै ली क्वान युको कुरा गरौँ होइन, माओ सेतुङको कुरा गरौँ। त्यसो भएको हुनाले देश बनाउनको लागि चाहिँ इमान्दारिता र निष्ठा भएको मान्छे आउनु पर्यो, देशलाई माया गर्ने मान्छे आउनु पर्यो कि।
तपाईँको आफ्नो परिवारवाद हेर्ने, परिवारलाई हेर्ने मात्रै होइन, यो अब राजनीतिलाई चाहिँ एउटा त्यस्तो तरिकाको अखडा मात्रै बनाउने आयो भने त त्यो केही पनि हुने छैन। तर साँच्चै नै म देश बनाउँछु, देशको लागि, देशका जनताको लागि म समर्पित हुन्छु भनेर चाहिँ एउटा कृति राख्नको लागि सदाभरि देशको लागि चाहिँ अथवा देशको अस्तित्व रहन्जेलसम्म सम्झिनको लागि म काम गर्न आउँछु भन्ने खालको व्यक्तिहरू आयो भने साँच्चै देश बनिन्छ। देश बनिनको लागि समय लाग्दैन।
हामी अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ? अन्तिममा केही छ यहाँको?
अब अन्तिममा के भन्छु भने अब तपाईँले अघि पनि कुरा गर्नुभयो, तर अहिले आएका नयाँ युवाहरू जुन हर्कजी भयो, बालेनजी भयो, रविजीहरू भयो, उहाँहरू चाहिँ एक आपसमा चाहिँ जोडिएर जानुपर्छ, युवाहरू जोडेर जानुपर्छ। विभाजित भएर चाहिँ राजनीतिको निकास पनि छैन र राजनीति गर्न पनि सकिँदैन। र यो व्यवस्थामा नै टेकेर यदि जनताको आवश्यकता र आकस्मिकतालाई हामीले सम्बोधन गर्न चाहन्छौँ भने सम्पूर्ण जनताहरूले चाहिँ साथ दिनुपर्छ र यी नयाँ पुस्ताहरूलाई चाहिँ अगाडि बढाएर जानुपर्छ। यसको विकल्प केही पनि छैन भन्न चाहन्छु म। ल हस् त, धन्यवाद।
हस् सर, धन्यवाद समयको लागि।